हजुर, यहाँहरू सबैलाई आज स्वागत छ। आइतबारको दिन यो 12 बजेको समाचारपछि 1 बजेसम्म ज्योतिषशास्त्र वास्तुशास्त्र अन्तर्गतको कार्यक्रम आउँछ र ज्योतिषशास्त्र वास्तुशास्त्र विशेष गरेर अब प्राचीन समयको एक प्रकारको अवधारणा हो। अहिलेको विज्ञानको, प्रविधिको, अर्थ राजनीतिको कुरो आउनुभन्दा अगाडि चाहिँ यसको अलिकति बढी प्रयोग थियो र त्यसले गर्दा कसैले यसलाई विश्वास भन्छन्, कसैले अन्धविश्वास भन्छन्। जसले जे भने तापनि यसका पनि आफ्नै सिद्धान्तहरू छन्, नियमहरू छन्। त्यसमा केही आस्थाका कुराहरू छन्, सामाजिक मूल्यका मान्यताका कुराहरू पनि छन्। अब एउटा हुन त अब यो सामाजिक आस्थासँग जोडिएको कुरो पनि हामी कहाँ पुग्छ, पर्छ। सबै कुरो यो विज्ञान प्रविधिसँग जोडेर मात्रै पनि साध्य लाग्दैन। जस्तो कि आज यो विशेष गरेर हामी कहाँ चाहिँ नेपालमा चाहिँ हामीले हाम्रो प्रामाणिक समयअनुसार चाहिँ राति 10 बजेर 11 मिनटदेखि 1 बजेर 41 मिनटसम्ममा चाहिँ चन्द्रग्रहण छ। लगभग 3 घन्टा समथिङको चन्द्रग्रहण छ। यो खग्रास छ, टोटल्ली चन्द्रमा कालो नै हुन्छ। अब यो चन्द्रग्रहण भनेको चाहिँ एउटा अब म्याथमेटिकल आउने चिज हो र आकाशमा हुने एउटा खगोलीय घटना हो है। यो म्याथमेटिकल कुरो चाहिँ ज्योतिषशास्त्रले नै निकाल्ने भएको हुनाले होइन यो त खतरा चिज हो भनेर भन्ने हुन्छ। र हामी कहाँ एकजना अलिकति कूटनीतिज्ञ होइन, तर्कशास्त्री, अर्थशास्त्री, राजनीतिशास्त्री छन्, जसको विष्णुगुप्त हो रियल नाम, तर हामी चाणक्य भनेर भन्छौँ, बुझ्छौँ। र चाणक्यको एउटा नीति नै छ। चाणक्यको नीतिमा त्यहाँ एक ठाउँमा तिनीहरूले भने लेखेका छन्, होइन हो यो त खतरा चिज पो हो त है, न माथिबाट कुनै यहाँ दूत नै आएको छ, न यहाँबाट त्यहाँ कुनै दूत भनेको एउटा एम्बेसडर या इन्फर्मर या मेसेन्जर भनेको न त्यहाँ गएकै छ। तर पनि यो ज्योतिषीहरूले सूर्य चन्द्रमा लाग्ने ग्रहण चाहिँ ट्याक्रेकै निकालिदिन्छन्, होइन यिनीहरू त खतरा नै हुन् भनेर उनले पनि भनेका छन्। अब यो सूर्य र चन्द्रमाको ग्रहण चाहिँ हाम्रो ज्योतिषशास्त्रमा लेखिएको हुन्छ है। अब यो ग्रहण लाग्ने अब त्यो एउटा त प्राकृतिक कुरा हो। त्यसमा हाम्रो केही अब सनातन हिन्दू धर्मावलम्बीहरूमा चाहिँ केही अब यो ग्रहण लाग्नुभन्दा केही समय अगाडिदेखि नै सूतक लाग्ने भन्ने कुराहरू पनि छ। अति सामाजिक आस्थाका कुराहरू हुन्, मूल्यका कुराहरू हुन्। त्यसमा विज्ञान प्रविधि जोडेर मात्रै पनि साध्य लाग्दैन। र हाम्रो ज्योतिषशास्त्रमा फलित ज्योतिषमा पनि यो ग्रहणको बारेमा केही कुराहरू छ। त्यसमा पहिलो कुरो चाहिँ के छ भने कुन नक्षत्रमा ग्रहण लाग्यो त्यो अलिकता पहिलो प्राथमिकतामा पर्छ। र त्यो हाम्रो मान्छेहरू जन्मिने नक्षत्रहरू हुन्छ है। जस्तो कि अब यो ग्रहण चाहिँ अब हामी कहाँ अहिले पूर्व भाद्रपदा नक्षत्रमा लाग्छ। त्यो पूर्व भाद्रपदा नक्षत्रमा ग्रहण लाग्छ। ग्रहण लागिसकेपछि पूर्व भाद्रपदा नक्षत्रमा जति पनि व्यक्तिहरू जन्मिएका छन् तिनीहरूको लागि यो ग्रहण लागेको समयदेखि लगभग 4 देखि 6 महिनासम्म चाहिँ अलिकता नराम्रो हुन्छ भन्ने त्यो एउटा स्कुल अफ थट छ। त्यसपछि राशि मण्डलको पनि कुरो आउँछ। राशि मण्डलमा तपाईँको आफ्नो राशिबाट जुन भावमा चाहिँ त्यो ग्रहण परेको छ त्यो भावको कारक तत्त्व चाहिँ अलिकता गुम्छ या त्यहाँ चाहिँ केही अवगाल आउँछ, केही नराम्रो हुन्छ भन्ने त्यो स्कुल अफ थट पनि छ। जस्तो कि अब यो अहिले हाम्रो निरायण गणनामा हामीले जुन पद्धति चाहिँ प्रयोगमा ल्याएका छौँ यो निरायण गणना हो, जसलाई अङ्ग्रेजी भाषामा साइडेरियल क्यालकुलेसन भन्छ है। त्यो अनुसार चाहिँ कुम्भ राशिमण्डलमा ग्रहण लाग्छ। अब कुम्भ राशिमण्डलमा ग्रहण लागेपछि जो व्यक्ति कुम्भ राशिमण्डलमा जन्मेका छन् अब उनीहरूको लागि चाहिँ अलिकति बढी अनिष्ट हुने भयो भन्ने त्यो स्कुल अफ थट पनि छ। त्यसपछि अब तपाईँको मेष राशि मण्डलमा जन्मेका व्यक्तिको लागि चाहिँ लाभ स्थानमा पर्यो भन्दा आम्दानीको स्रोतमा केही ग्रहण लाग्यो, शत्रु लाग्यो, विघ्न बाधा आयो भन्ने त्यसरी बुझ्ने। अनि वृष राशि भएका व्यक्तिहरूको चाहिँ कर्मस्थानमा ग्रहण लाग्छ। कर्मस्थानमा ग्रहण लागेपछि उसको काम बिग्रिन्छ, खाइपाई आएको सुविधामा अलिकता कटौती होला, आँटेका चिताका कामहरू पूर्ण नहोला भनेर त्यसरी व्याख्या गर्ने नियम हो। अब मिथुन राशि मण्डल भएका व्यक्तिमा जन्मेका व्यक्तिहरूको लागि चाहिँ भाग्य स्थानमा ग्रहण लाग्यो, भाग्यमा हानि होला, अवगाल आइलाग्ला जस्ता कुराहरू। त्यस्तै कर्कट राशि मण्डलको चाहिँ अलिकता यो हाम्रो ज्योतिषको भाषामा अलिक नराम्रो शब्द छ, मृत्यु स्थान भन्ने छ। मृत्यु स्थानमा नै ग्रहण पर्यो भनेपछि उसलाई अलिकति केही चोटपटक लाग्ला, स्वास्थ्य बिग्रला, अलिकति उसले केही कष्टहरू, शारीरिक कष्टहरू, मानसिक कष्टहरू भोग्ला भनेर त्यसरी बुझ्ने। अब सिंह राशि मण्डलमा भएका व्यक्तिहरूको लागि चाहिँ अब यो हाम्रो भाषामा चाहिँ पति पत्नीको स्थान भन्छ। त्यसले गर्दाखेरि अलिकति सिंह राशि भएका व्यक्तिहरूको लागिमा चाहिँ पति पत्नीमा केही असमझदारी या मिसअन्डरस्ट्यान्डिङहरू बढ्ला। त्यसलाई हामी बिजनेस पार्टनरसिपमा पनि जोड्न सक्छौँ या साझेदारबिच अलिकति मनमा केही दुविधाहरू पैदा होला भन्ने कुरा छ। त्यसै गरी कन्या राशि मण्डलको चाहिँ शत्रु स्थानमा चाहिँ ग्रहण लाग्छ भन्ने छ। फेरि शत्रु स्थानमा ग्रहण लाग्नु चाहिँ शत्रुलाई चाहिँ ग्रहण लाग्छ, शत्रुले चाहिँ दुःख पाउँछ, शत्रुलाई हानि हुन्छ, आफूलाई चाहिँ सुरक्षा हुन्छ भन्ने छ। तुला राशि मण्डलमा जन्मेका व्यक्तिहरूको लागि चाहिँ सन्तानको घरमा ग्रहण लाग्ने भयो भन्दा सन्तानले दुःख पाउलान्, सन्तानले दुःख पाएको उनीहरूलाई अलिकति अप्ठ्यारो परेको तपाईँले देख्नु पर्ला भन्ने कुरो हो। त्यसै गरी तुला राशि मण्डलका व्यक्तिहरूको चाहिँ मातृस्थानमा ग्रहण लाग्दिने भयो भन्दा आमालाई अलि रोग लाग्ला, आमा र छोराबिच या छोरीबिच तपाईँहरूको अलिकति कुरो बिग्रेला भन्ने हो। अब वृश्चिक राशि मण्डलको मातृस्थान पर्यो। त्यसपछि धनु राशि मण्डलको चाहिँ भातृस्थानमा पर्छ। भातृस्थान भने भाइहरू भनेको, भाइबन्धुहरू भनेको, अब भाइबन्धुहरूसँग सम्बन्ध अलि बिग्रला भन्ने त्यसरी बुझ्ने हो। अब कुम्भ राशि मण्डलको त टाउकेमा भइहाल्यो। मकर राशि मण्डलको चाहिँ धन स्थानमा पर्यो, अलिकति धन हानि होला, पैसा अलिकति खाइदेलान् अरूले, उठ्न पर्ने ठाउँमा नउठ्देला होइन भन्ने हो। त्यसै गरी मीन राशि मण्डलको चाहिँ खर्च स्थानमा परिदिने भयो, खर्च बढ्ला, अलिकति नराम्रो होला, आँटेको चिताएको बिग्रेला भनेर यसरी जोड्ने हो। यसको फन्डामेन्टल प्रिन्सिपल त्यही हो। अब ग्रहण लाग्नु सामान्यतया हाम्रो ज्योतिषमा अर्को लौकिक कुरा पनि छ, देशकाल परिस्थिति अर्थ राजनीतिमा पनि ग्रहणको प्रभाव पर्छ भन्ने छ। त्यसमा हामीले कुर्म चक्रलाई आधार मान्ने हो भने त यो हाम्रो नेपालतिर पनि बढी त्यसको प्रयोग पर्ने, प्रभाव पर्ने देखिन्छ। यो हामीले हाम्रो भारतवर्ष इन्डियन सब कन्टिनेन्टको चाहिँ कुर्म चक्र बनाएर हेर्छौँ। हुन त त्यो विश्वभरिको हेर्ने पनि चलन छ होइन। अब तर हामीले चाहिँ बढी अब भारतवर्षको हेर्दाखेरि चाहिँ अलिकति उत्तरी बेल्ट भन्दा हाम्रो हिमालयन क्षेत्र पर्यो, नेपाल पर्यो होइन। अब यो अलिकति उत्तरी बेल्टमा चाहिँ यसले अलिकति बढी असर गर्छ कि भन्ने कुरो छ। त्यसको थ्योरी चाहिँ के हो भने अब त्यो जुन नक्षत्रमा पर्यो त्यो नक्षत्र चाहिँ ठ्याक्कै हाम्रो नेपाल चाहिँ नेपालको पनि लगभग यो कुर्म चक्रलाई लिँदाखेरि चाहिँ ठ्याक्कै यो गण्डकी प्रदेश मतलब लगभग यो गण्डकी प्रदेशबाट उता है, र भारतको ठ्याक्कै यो उत्तराखण्ड पुरै पर्यो, काश्मीरको आधा भाग पर्यो। त्यो क्षेत्रमा चाहिँ अब ग्रहणको अलिक बढी प्रभाव पर्छ भनेर त्यसरी बुझ्ने। ग्रहणको प्रभाव परेको बेलामा चाहिँ त्यहाँका शासकहरूमा चाहिँ अलिकति विद्रोह हुन्छ या शासक शासकबिच झगडा हुन्छ, केही प्राकृतिक प्रकोपहरू आउँछ भन्ने कुरा हो। अब यसलाई आधार मान्ने हो भने हामीले है भारत र पाकिस्तानको जुन काश्मीरमा एकपल्ट के त्यो पहलगाममा केमा अस्ति एकपल्ट भएको थियो नि लफडा, त्यस्तो लफडा फेरि हुनसक्छ कि भनेर चाहिँ भविष्यवाणी गर्न सकिन्छ है। यो तपाईँ यसो याद गर्नुहोस् है त। अब यसको प्रभाव चाहिँ हाम्रो कुम्भ राशि मण्डलमा परेको छ। कुम्भ राशि मण्डल भनेको स्थिर राशि मण्डल हो होइन। स्थिर राशि मण्डलमा ग्रहणको प्रभाव चाहिँ 6 महिनासम्म चाहिँ पर्छ भन्ने छ। त्यस्तो मान्छेहरूलाई पनि त्यही हो, यो ग्रहणको प्रभाव चाहिँ 6 महिनासम्म अलिकति अप्ठ्यारो पर्छ भन्ने कुरा हो। यसलाई चाहिँ हामीले भारतको कुर्म चक्रलाई जोड्दाखेरि होइन, हामीले ब्रह्माण्डको पनि हेर्ने नियम छ। त्यो ब्रह्माण्ड भन्दा हामी त पृथ्वीलाई पनि जोड्ने हो। अब पृथ्वीको कुर्म चक्रलाई हेर्दाखेरि चाहिँ यसको बढी प्रभाव पर्ने क्षेत्र भनेको चाहिँ युरोप देखाउँछ। विशेष गरेर यो लिबियादेखि माथि, इजिप्ट र लिबियाबाट माथि जाँदाखेरि ठ्याक्क हाम्रो चाहिँ प्रभाव भनेको अब तपाईँको आयरल्यान्डदेखि लिएर माथि नर्वेसम्म नै देखाउँछ है। भन्दाखेरि अब यसमा त अलिकति अहिले यो रसियाको र उसको पनि अलिकति परिरहेछ है। रसियामा त्यति भेट्दैन, काजाखस्तानबाट यता नै भेट्छ, त युरोप पुरै भेट्छ। अब हामीले पृथ्वीको कुर्मचक्र हेर्दाखेरि है। अन्त युरोपतिर पनि अब त्यही हो, अलिकति अब नेगेटिभ कुराहरू गर्दा हामीले आतङ्ककारी हमलाहरू हुनसक्छ या त के राज्य सत्ताहरूमा के मन्त्रीहरू या सरकार परिवर्तन हुनसक्छ, जस्तो कुराहरूलाई जोडिदिने हो। र अब अर्को एउटा कुरा चाहिँ के छ भने जुन जुन स्थानमा चाहिँ ग्रहण देखिन्छ त्यो त्यो स्थानमा बस्ने व्यक्तिलाई चाहिँ यसको प्रभाव पर्छ भन्ने छ।
अब यो ग्रहण चाहिँ अलिकति हाम्रो अस्ट्रेलियातिर पनि देखाएको छ, एसिया पुरै देखाएको छ, युरोप देखाएको छ, अमेरिकाको पनि केही भागहरू देखाएको छ, पुरै भाग देखाएको छैन है। त्यसले गर्दाखेरि यो थ्योरी चाहिँ यो हो। अब यी थ्योरीहरूलाई हामीले यसै रूपमा बुझ्ने हो। अब अन्य कुराहरूमा चाहिँ जस्तो कि अब यो तन्त्र साधनामा चाहिँ एउटा फेरि इन्ट्रेस्टिङ प्रयोग छ है, त्यो चाहिँ तपाईँहरूलाई उपयोगी हुनसक्छ है। जस्तो कि हाम्रो यो सनातन धर्मावलम्बीहरूमा चाहिँ गङ्गाजल या तीर्थको जलको चाहिँ ठुलो महत्त्व हुन्छ नि, हो। त्यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो तन्त्रशास्त्रले व्याख्या गरेको, यो ग्रहणको समयमा तपाईँले जहाँसुकैको पानी, जस्तो कि अब यो चाहे तलाउको होस् या चाहे खोलाको होस् होइन, अब हामीले काठमाडौँमा त अलि सम्भव भएन किन हाम्रो खोलाहरू सबै दूषित छन्, चाहे विष्णुमतीमा जानुहोस्, चाहे इच्छुमतीमा जानुहोस्, चाहे बागमतीमा जानुहोस् है। अब यो अलिक त यहाँको खोला त दूषित छ, अब यहाँको पानीलाई त हामी सजेस्ट गर्दैनौँ, तर तपाईँको प्राकृतिक जस्तो कि पानीको जस्तो तलाउ पनि अब गाउँघरतिर त हुन्छ है, नभए मूल फुट्ने पानी त जहाँ पनि हुन्छ हो। त्यो बेलाको पानी चाहिँ तपाईँले उठाउनु भयो भने त्यो चाहिँ गङ्गाजल समान पवित्र हुन्छ भनेको छ तन्त्रशास्त्रमा। भन्दा ग्रहण लागेको समयमा पृथ्वीका सबै जलहरू चाहिँ गङ्गाजल जति नै पवित्र हुन्छ भनेको छ है। यो चाहिँ इन्ट्रेस्टिङ कुरा मैले जोडिदिएको। यस्तै कुरोहरू हामी जोड्ने हो र फलादेश गर्नमा चाहिँ।